बिहानै उठेर किचनमा आएँ। किचनमा गएर खाना पकाउँ भनेर ग्यास बाल्न खोज्छु, ग्यास बल्दैन। ग्यास नबलेपछि गिजरमा पनि चेक गर्न गएँ। बाथरुममा गएर गिजर चेक गरेँ, गिजरमा पनि ग्यास आएको छैन। एकछिन कुरेँ, एकछिन कुर्दा पनि ग्यास नआएपछि डाउट लागेर तल नोटिस बोर्डमा केही नोटिसहरू आएको छ कि भनेर नोटिस बोर्ड चेक गर्न गएँ। जापानमा हामीले युज गरिरहेको रुमहरूमा बत्ती तथा ग्यासहरू बन्द हुने भयो भने अनिवार्य रूपमा नोटिस बोर्डमा नोटिस टाँसिएको हुन्छ। त्यसैले नोटिस बोर्डमा पनि ग्यासको त केही पनि छैन। सबै चेक गरेपछि भएन, अब टोकियो ग्यासलाई फोन गर्छु भनेर टोकियो ग्यासलाई एकचोटि फोन गरेँ। टोकियो ग्यासलाई फोन गरेपछि मात्र मलाई थाहा भयो कि हिजो बेलुका जापानमा धेरै ठुलो भूकम्प गएको थियो। लगभग 7.3 रेक्टर स्केलको भूकम्प गएको थियो र हामी बसेको रुमलाई पनि निकै हल्लाएको थियो। र जापानमा यसै गरी भूकम्प जाँदाखेरि तपाईँको ग्यासहरू चाहिँ अटोमेटिकली सेफ्टी सिस्टमले चाहिँ अटोमेटिकली बन्द गरिदिन्छ। यो कुरा मलाई थाहा थियो, तर मैले हिजो बेलुकाको भुइँचालो यादै गरिनँ। त्यसपछि मैले अपरेटरलाई फोन गरेँ। फोन गरेपछि उसले मलाई के भन्यो भने तपाईँको घरको बाहिर ग्यासको मिटर छ, ग्यासको मिटर नजिक जानुहोस् र मसँग फोन गर्नु भन्यो भने। त्यसपछि म ग्यासको मिटर नजिक जान्छु। यो हाम्रो यो गोखाइमा चाहिँ दुईवटा रुम छ। दुईवटा रुमको चाहिँ यो यतापट्टिको मेरो छिमेकीको रुमको हो, यो चाहिँ मेरोपट्टिको। अनि उसले मलाई के भन्यो भने तपाईँको यहाँनिर चाहिँ रेड ल्याम्प बलिरहेको छ भन्यो भने अघि मैले यो गर्दाखेरि चाहिँ बलिरहेको थियो। अनि त्यसपछिबाट मलाई उसले चाहिँ फोनबाटै यो क्याप चाहिँ निकाल, अनि त्यसपछि निकालेर यहाँ यसलाई चाहिँ लङ प्रेस गर भने। त्यसपछि मैले लङ प्रेस गरेँ। त्यसपछिको 1-2 मिनटपछि मेरो रुममा ग्यास आयो। यस्तै होला सायद ओलीबाले भने जस्तै घर घरमा पाइप, ग्यासको पाइप भने जस्तै यस्तो खालको मिटर हुन्छ। त्यसपछिको 1-2 मिनटपछि मैले ग्यास चेक गर्छु। ग्यास चेक गर्दा ग्यास बल्यो। तपाईँलाई लाग्न सक्छ यस्तो खालको भिडियो के बनाएको होला जस्तो लाग्यो होला तपाईँलाई पक्कै पनि। तर मैले यो भिडियोमा भन्न खोजेको चाहिँ के हो भने जापानमा भुइँचालो निरन्तर रूपमा गइरहन्छ भन्ने हामी सबैलाई थाहा छ। र भुइँचालोको लागि ग्यासको चाहिँ ग्यास भुइँचालो जाँदाखेरि ग्यासबाट चाहिँ अन्य कुनै त्यस्ता ठुला घटनाहरू नघटुन् भन्नका लागि अघि मैले देखाएको ग्यासको मिटरमा चाहिँ तपाईँको अटोमेटिक सिस्टम हुन्छ, जुन सिस्टम चाहिँ तपाईँको ठुलो भुइँचालो, ठुलो लगभग साधारणतया ठुलो खालको भुइँचालो जाँदाखेरि अटोमेटिकली अफ हुन्छ र यस्तो सुरक्षित बनाइएको छ। मैले तपाईँलाई भन्न खोजेको भुइँचालो जाँदा ग्यासमा कस्तो खालको सुरक्षाको प्रविधिहरू अपनाइएको छ भनेर तपाईँहरूले देखाउन खोजेको। यही कुरा पनि हामी जापानमा बसोबास गर्दै आएका साथीहरूमा पनि कतिले याद नगरेको पोइन्टहरू हुनसक्छ र यदि तपाईँलाई थाहा छ भने यस्तो बेलामा आफै गएर ग्यासलाई अनलक गर्न सक्नुहुन्छ अथवा तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। फोन गर्दा एकदम राम्रो हुनसक्छ। र मलाई लाग्छ आज टोकियो ग्यास अथवा जापानमा ग्यास प्रोभाइड गर्दै आएका सर्भिस सेन्टरहरूमा धेरै जापानिजहरूले र धेरै फरेनरहरूले फोन गर्नुहोला जस्तै म। र जापानमा हिजो गएको भूकम्पबाट 4 जनाको मृत्यु भएको र सयौँजना घाइते भएको भन्ने खबरहरू पनि आइरहेको छ। धेरै जस्तो भूकम्प गइरहने जापान जस्तो देशमा भूकम्प जाँदा ग्यास को सुरक्षाको लागि कस्ता उपायहरू अपनाएको छ भन्ने कुरा मैले यस भिडियोमा तपाईँहरूलाई देखाएँ। र भिडियो मन परेको छ भने तलको लाइक बटनलाई थिच्न नबिर्सिनु होला। र यस्तै यस्तै जापान सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि मेरा यस्ता नयाँ नयाँ भिडियोहरू तपाईँसम्म सजिलै आइपुगोस्। Thanks for watching and good bye and take care. लास्टमा भन्न चाहन्छु, जय देश।